नेपालका राजनीतिक दलहरू यतिबेला चरम अस्थिरताको अवस्थामा छन्। जेनजी आन्दोलनपछिको परिस्थितिले उनीहरूलाई नीति र नेतृत्व परिवर्तनको दबाव सिर्जना गरेको छ, जुन दबावकै कारण नयाँ दल गठन, पुराना दल विघटनदेखि टुक्रिएका दल र समूहहरूको पुनर्गठनसम्मका अभ्यास हुन थालेका छन्। एकातिर वैकल्पिक राजनीतिको मुद्दा बोकेर विभिन्न व्यक्ति र समूहहरू नयाँ दल गठनको कसरतमा देखिन्छन्। परम्परागत राजनीतिक दलहरू कोही टुक्रिँदैछन्, कोही एकताबाट थप शक्ति आर्जनको प्रयासमा जुटेका छन्। अनि यसअघि नै विभिन्न समूहमा टुक्रिएकाहरू पनि वैचारिक ध्रुवीकरण र पुनर्गठनको एजेन्डा लिएर सक्रिय भएका छन्। पछिल्ला केही दिन यता राजनीतिक वृत्तमा चलिरहेको चर्चालाई मान्ने हो भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसहित जनार्दन शर्मा र घनश्याम भुसालहरू एकजुट भएर अलग्गै पार्टी बनाउने कसरतमा छन्। खास गरेर जनार्दन र घनश्यामले यसको पहल गरिरहेका छन्। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव, माओवादी केन्द्र परित्याग गरेका जनार्दन र एकीकृत समाजवादीका महासचिव घनश्यामले राजनीतिक सहकार्य गर्ने सहमति समेत गरिसकेका छन्। शर्मा र भुसाल शुक्रबार बिहान विप्लवलाई भेट्न उनकै निवासमा पुगेका थिए। उक्त भेटपछि तीन नेता मुलुकको राजनीतिक अन्यललाई सम्बोधन गर्ने गरी सहकार्य गर्न तयार भएका हुन्। हामी सहकार्य गरेर अघि बढ्दैछौँ, मुलुकको आवश्यकता अनुसार सहकार्यलाई विस्तार र विकसित गर्दैछौँ, बैठकपछि भुसालले भनेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूबीच एकता हुने भएपछि शर्मा र भुसाल अलग भएर आफ्ना अभियान चलाउने घोषणा गरेका थिए। शर्माले प्रगतिशील अभियान नेपालको नामबाट युवाहरूलाई एकीकृत गर्दै अभियान चलाउने औपचारिक घोषणा गरेका छन्। भुसालले एकीकृत समाजवादीबाट एकतामा नगएकाहरूलाई एकीकृत गर्दै अभियान अगाडि बढाउने बताएका छन्। विप्लव, भुसाल र शर्माबीच सहकार्यको सहमति भएपछि उनीहरू डाक्टर बाबुराम भट्टराईसँग समेत सहकार्यको प्रयास गरिरहेका छन्। चर्चा के पनि छ भने भट्टराईलाई सर्वमान्य नेता बनाएर नयाँ दल बनाउने प्रयास भइरहेको छ। प्रगतिशील विचारलाई आत्मसात गर्नेहरूबीच एक दल बनाउने प्रयास अघि बढेको हो। उक्त दलका लागि पूर्व प्रधानमन्त्री भट्टराईलाई अभिभावकत्व मानेर एउटै दलको स्वरूप दिने तयारी अन्तिम चरणमा पुगेको बताइएको छ। उनीहरूबीचको छलफल भट्टराईलाई कार्यकारी नेतृत्व दिने गरी भने भइरहेको छैन, तर उनलाई अभिभावकका रूपमा समेटेर दल बनाउने योजना शर्मा र भुसालको छ। प्रगतिशील विचार बोक्ने व्यक्ति, समूह वा दललाई एउटै ठाउँमा उभिने सैद्धान्तिक धरातल बनाउन खोजिएको हो। यो पहलमा सहभागी एक नेताले भने राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले मानेका र बौद्धिक व्यक्तित्व भएको हुनाले भट्टराई अब हामी सबैको साझा सम्पत्तिको रूपमा बस्नुहुनेछ। त्यसो त भट्टराईले यसअघि नै आफू कुनै पनि कार्यकारी भूमिकामा नरहने बताइसकेका छन्। त्यसैले तत्काल साझा फोरमको रूपमा निर्माण हुनेछ। जसअनुसार विचार मिल्नेहरूलाई उक्त फोरममा एकाकार गर्ने गरी विभिन्न समूहहरूसँग भट्टराई आफैले पनि छलफल गरिरहेका छन्। बिहिबार मात्रै भट्टराईले जेनजी अगुवाहरूसँग राजनीतिक संवाद चलाएका थिए। उनले उक्त भेलामा जेनजी अगुवाहरूसँग सरकार पक्षसँग तत्काल लिखित सहमति गर्न र दलीय रूपमा गोलबद्ध हुन आग्रह गरेका थिए। प्राप्त उपलब्धि गुम्ने खतरा छ, आन्दोलनलाई अपराधीकरण गरिने जोखिम बढ्दैछ, सरकारसँग लिखित सम्झौता गरिहाल्नुपर्छ, नत्र हात्ती आयो हात्ती आयो फुस्सा होला, जेनजी आन्दोलनका अगुवाहरूसँग भट्टराईले भनेका थिए। नेकपा महासचिव विप्लवले दिएको जानकारी अनुसार तीन पार्टीमा रहेका नेता कार्यकर्ता मात्रै नभई प्रगतिशील विचारधारा बोकेका सबै शक्तिहरूबीच नयाँ कम्युनिस्ट केन्द्र बनाउने बारे छलफल भएको हो। उनका अनुसार अहिलेको सङ्कटपूर्ण राजनीतिक परिस्थितिलाई टार्न एउटै दल बनाउन पहल भएको छ। चुनावको वातावरण बनि नसकेको र यस्तो अवस्थामा परिवर्तनकारी शक्तिहरू एक हुनुपर्छ भन्ने बारे तीन नेताको भेलाबाट निचोड निस्किएको छ। भट्टराई, शर्मा, विप्लव, आहुतिसहित जेनजी आन्दोलनका अगुवाहरूसँग समेत निरन्तर छलफल भइरहेको जनाइएको छ। सकेसम्म तत्काल दल बनाउने र नभए प्रगतिशील विचार बोक्नेहरूबीच राजनीतिक फोरम बनाएर अघि जाने सहमति भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि सहकार्यका लागि छलफलको तयारी भइरहेको जनाइएको छ। यद्यपि उनीसँग औपचारिक छलफल भने अघि बढिसकेको छैन। दुई कार्यकाल राष्ट्रपति भएकी भण्डारी सक्रिय राजनीति गर्न खोजिरहेकी छिन्। एमालेको अध्यक्ष हुने गरी अघि बढेकी उनलाई एमाले सदस्यता नवीकरणै नगरेर रोकिदिएको छ। यही बीचमा जेनजी आन्दोलन भएर नयाँ राजनीतिक परिस्थिति निर्माण भएपछि भण्डारी नयाँ तरिकाले अघि बढ्न तयार भएकी छिन्। त्यसैले पनि यो समूहसँगको सहकार्यका लागि उनी तयार हुन सक्ने चर्चा छ। अहिले सहकार्यको प्रयास भइरहे पनि तत्कालै एउटै पार्टी गठन गरेर जाने टुङ्गो भने लागिसकेको छैन। यद्यपि नेताहरूले आवश्यक छलफल र संवादलाई अघि बढाएका छन्।